गर्छौँ भन्दाखेरि सेट गर्छौँ। हाम्रो अब सेट गरिसकेपछि हामी अब धेरै सेटहरू गर्छौँ। सुरुमा चाहिँ के भन्छु भन्दाखेरि हाम्रो थ्योरी सेट गर्नका लागि थ्योरी चाहिँ सबै आउनुपर्छ है। थ्योरी पनि पढाइ भइसकेको छ, रिभिजन गर्दै गर्ने, केही बिर्स्यो भने नि केही छैन, फेरि रिभिजन गर्दै गर्दाखेरि फेरि आउँछ है। ल अब हामी सेट गरौँ। सेट गर्दाखेरि हेर त, यहाँ हेर, सेट गर्दाखेरि हामी के गर्छौँ भन्दा फर्स्टमा सेन्ट जेभियरको सेट है, सबैले थाहा छ होइन?
Yes sir.
Okay ल, अब हामी सेन्ट जेभियरको सेट गर्छौँ। ओके ल, स्टार्ट गरौँ ल। स्क्रिन सेयर भयो?
भयो सर।
ल ओके। ल भाइ बहिनीहरू सेट 1 मा जाउँ, ठिक छ? ल हेर भाइ बहिनीहरू त, यहाँ हेर त, joint between atlas and odontoid process of axis is भनेको छ। के भनेको छ? जोइन्टको कुरा गरेको छ भाइ बहिनीहरू। के को कुरा भन त?
जोइन्ट।
अब जोइन्टको कुरा, जोइन्टमा के बुझ्नु पर्छ भाइ बहिनीहरू? हाम्रो दुईटा बोन है, एकैछिन ल हेर, दुईटा बोन जुन छ त्यो बोन हाम्रो के हुन्छ भन त? जोइन्टको कारणले जोडिएको हुन्छ कि नै भन? हुन्छ। हाम्रो बडीमा कति धेरै जोइन्ट छ हेर त, हातमा खुट्टामा जताततै जोइन्ट छ है। त्यो जोइन्टको अब टाइप हुन्छ भाइ बहिनीहरू, के हुन्छ? धेरै टाइपहरू हुन्छ। अब त्यो के भनेको छ भन्दा between atlas and odontoid process बिचमा भएको जोइन्टलाई हामी कुन जोइन्ट भन्छौँ भनेर सोधेको छ है। ल क्वेसन गर्नुभन्दा पहिले मैले के गरेँ भन्दाखेरि यहाँ तिमीलाई फिगर देखाएँ। ल देखिँदैछ?
Yes sir.
Yes sir.
Okay यहाँ हेर, अब यहाँ एटलास एक्स, ओके ल यहाँ हेर देखियो। अब हेर त यहाँ के भन्छ भन्दाखेरि ओके एकैछिन ल, यहाँ पेन, ल हेर यहाँ हाम्रो के भन्दैछ भन्दा यहाँ हेर त यो जोइन्ट देखाउँदैछ, एटलास र एक्सिसको जोइन्ट देखाउँदैछ। यो भनेको के हो भन्दाखेरि यो एटलास र ओडोन्टोइड प्रोसेस जुन छ नि, हामी भाइ बहिनीहरू घाँटी यताउता गर्छौँ कि नै भन त? गर्छौँ है। अब त्यो घाँटीलाई चलाउनका लागि त यहाँ जोइन्ट छ नि भाइ बहिनीहरू घाँटीमा, हेर त यो हड्डीमा, यसलाई हामी के भन्छौँ? सर्भाइकल भन्छौँ, सर्भाइकल भर्टिब्रा। हेर न यी सर्भाइकल भर्टिब्रा भन्छौँ। हो यो बिचमा भएको जोइन्टले कुन जोइन्ट भनेको छ भन्दाखेरि हाम्रो एन्सर के हुन्छ भन त?
पाइभोटल।
हो पाइभोटल जोइन्ट। अब ल यहाँ टिक गरिदिउँ पाइभोटल। अब भाइ बहिनीहरू पाइभोटल मात्रै त सोधिँदैन, अरू पनि हेर त कुन कुन इम्पोर्टेन्ट छ हो तिनीहरू पढौँ त लु। अब हेर त अरू इम्पोर्टेन्ट जोइन्टहरू हेर त, हाम्रो के छ भाइ बहिनीहरू हेर त बल एन्ड सकेट जोइन्ट, नाममा के छ? बल र सकेट भाइ बहिनीहरू। अब हेर त एउटा बल र सकेट यहाँ छ, हेर त देखिँदैछ हिप जोइन्ट। अर्को हेर न भाइ बहिनीहरू त्यस्तै जोइन्ट हेर त कहाँ छ, हाम्रो सोल्डरमा छ कि नै? छ। भनेपछि तिमीहरूलाई सोधिन्छ हिप जोइन्ट अथवा shoulder joint is which type of joint भनिदियो भने के भन्ने? बल एन्ड सकेट जोइन्ट। ठिक छ, ठिक छ। अर्को हेर भाइ बहिनीहरू हिन्ज जोइन्ट। हिन्ज जोइन्टको यहाँ हेर त फिगर यस्तो छ भाइ बहिनीहरू, हिन्ज जोइन्ट। हिन्ज जोइन्ट कहाँ हुन्छ? यहाँ हुन्छ, ठिक छ। हिन्ज जोइन्ट है इल्बोमा हुन्छ, यसलाई के भन्छ? इल्बो भन्छ। इल्बोको जोइन्टले के भन्छ? हिन्ज जोइन्ट भन्छ। तिमीहरूले कम्तीमा यति चाहिँ पढ्नुपर्छ, ठिक छ। अब हेर अर्को जोइन्ट हेर, प्लेन जोइन्ट भाइ बहिनीहरू कुन जोइन्ट भन त? Plane joint. Plain जोइन्टको अर्को नाम थाहा छ के हो? ग्लाइडिङ जोइन्ट भाइ बहिनीहरू, के अरे भन त?
Gliding joint.
Gliding joint. हेर न हाम्रो अप्सन नम्बर डीमा के छ भन त? ग्लाइडिङ जोइन्ट छ?
Yes sir.
छ। अब हेर त ग्लाइडिङ जोइन्ट भन्दाखेरि हाम्रो हेर न यहाँको जोइन्ट हेर, between tarsal bone. Tarsal bone भनेको हो यो बोन हो है। ल हेर यहाँको बोन बिचको जोइन्टलाई हामी के भन्छौँ भन? प्लेन जोइन्ट भन्छौँ, ठिक छ। अर्को हेर क्वान्डाइलोइड जोइन्ट भनेको between radius and carpal bone of wrist भाइ बहिनीहरू। अब यहाँ हेर रेडियस बोन थाहा छ तिमीहरूलाई कुन हो? यो यहाँ हेर यी रेडियस बोन यहाँ हेर यी, ठिक छ। यो हाम्रो यो जुन औँला छ नि भाइ बहिनीहरू, यो औँला साइडको बोनलाई हामी के भन्छौँ? रेडियस बोन भन्छौँ है। अनि between radius and carpal bone हेर न, कार्पल बोन भनेको हाम्रो यसकै छेउको बोन हेर, यो बिचमा जुन जोइन्ट छ त्यसलाई हामी के भन्छौँ? कोन्डाइलोइड जोइन्ट है। ल यति कुरा एन्सर भनेको के भयो भन त? पाइभोटल जोइन्ट। भनेपछि तिमीहरूले के गर्ने थाहा छ? यो फिगर हेर्ने ल एकपल्ट सबै इक्जाम्पल पनि मैले यहाँ ठ्याक्कै लेखिदिएको छ है, मेन इक्जाम्पल यति हो है। ओके अब नेक्स्टमा जाऊँ हामी। मेमेलियन युरिन is भाइ बहिनीहरू भन।
Hypertonic.
Hypertonic. भाइ बहिनीहरू मैले पढाएको थिएँ याद छ? हेर त, म्यामेलियन युरिन भनिदिएको छ है। अब युरिन भन्दाखेरि हामीलाई थाहा छ पानी धेरै हुन्छ भाइ बहिनीहरू, तर पानी धेरै हुनुको साथसाथै हाम्रो युरिनमा के हुन्छ? युरिया हुन्छ कि नै भन त? हुन्छ है।
हुन्छ।
अरू अरू हाम्रो के हुन्छ? सोडियमहरू हुन्छ, अरू अरू आयोन्सहरू हुन्छ।
हाँ सर।
त्यही भएर अब सोल्युट मिसिएको छ कि छैन भन? छ है, सोल्युट मिसिएको छ। अनि भाइ बहिनीहरू त्यही पनि तिमीहरूले भन्छ सर पानी त त्यत्रो छ, 95% छ, त्यही पनि हाम्रो यत्रो पानी हुँदा पनि हामी किन हाइपरटोनिक भनेको? हाइपरटोनिक त सोल्युट बढी हुने किन भन्दाखेरि हामी के गरियो भन्दाखेरि यहाँ हाम्रो युरिन कलेक्सन गरियो। के अरे भाइ बहिनीहरू भन त? युरिन कलेक्सन है। अनि अर्को भाइ बहिनीहरू आइसोटोनिक सोल्युसन भनेको के हो थाहा छ? आइसोटोनिक सोल्युसन भनेको हाम्रो के हो भन्दा यो हाम्रो पानी लियो होइन, यो पानी 100 ml पानी लियो, 100 ml पानीमा थाहा छ के गर्यो? 0.9 ग्राम के गर्यो थाहा छ? NaCl मिसाइदियो। के अरे भन त?
NaCl
NaCl है। NaCl भनेको नुन थाहा छ नि?
Yes, sir.
हो।
हेर अब नुन मिसाएर घोलिदियो। अब घोलेर यो दुईटालाई कम्पेयर गर्यो, यसलाई हामी के भन्छौँ? आइसोटोनिक। यो चाहिँ हाम्रो के हो? युनिभर्सल हो, यसलाई हामी आइसोटोनिक भन्नै पर्छ। यो भन्दा के देखियो भन? यो गाढा देखियो कि हाम्रो त्यो देखियो भन? भन त। यहाँ हेर, आइसोटोनिक भन्दा के देखियो? यो गाढा देखियो। गाढा भन्नाले बढी सोल्युट भएको देखियो। यो भन्दा के देखियो? बढी सोल्युट भएको देखियो। त्यही भएर हाम्रो यो युरिनलाई के भनेको भन त? हाइपरटोनिक। ठिक छ,
Yes sir.
बुझेको छ?
Yes sir.
Yes, sir.
Okay ल भन्छ हाइपरटोनिक।
Yes sir.
अर्को हेर, अब तिमीहरूलाई कहिलेकाहीँ सोधिदिन्छ भाइ बहिनीहरू यही क्वेसनमा आइसोटोनिक सोल्युसन सोधिदिन्छ, के भन्ने?
0.9 ग्राम।
NaCl अथवा 0.9% के?
NaCl. NaCl.
NaCl। ठिक छ
हाइपोटोनिक।
हो। हाइपोटोनिक भनेको के हो? हाइपोटोनिक भनेको के हो भन्दा पानी बढी हुने। के को कम्पेरिजनमा? यो आइसोटोनिकसँग कम्पेयर गर्दाखेरि यो भन्दा पनि कम सोल्युट छ क्या अर्को भाँडामा। जस्तो यहाँ हाम्रो यो हाम्रो कतिवटा सोल्युट छ? चारवटा। तर यति नै पानीमा यदि दुईटा सोल्युट मात्रै भयो भने त्यसलाई हामी के भन्छौँ? हाइपोटोनिक है। हाइपोटोनिक, हाइपोटोनिक भनेको के हो? पानीको मात्रा बढी हुने। ल अब अर्कोमा जाऊँ। Pulmonary respiration mean respiration by
Lungs.
lungs.
Long.
Long.
Pulmonary भनेकै के हो भन? पल्मोनरी भनेकै त लङ्स हो है। ठिक छ, भनेपछि यसमा केही कन्फ्युजन छैन। नेक्स्ट, अब भेस्टिजियल टुथ is, भाइ बहिनीहरू भेस्टिजियल टुथ
Molar.
Molar.
हो मोलार है। हाम्रो चारवटा टिथ हुन्छ, इन्सिसर, क्यानाइन, प्रिमोलार, मोलार।
Molar.
भाइ बहिनीहरू यो हाम्रो मान्छे हो है। यो मान्छेको के हो? दाँत अरे। यहाँनिर के छ? दाँत छ है। दाँत हुँदाखेरि हाम्रो बिचमा के हुन्छ भन? इन्सिसर हुन्छ कि नै?
Yes.
हुन्छ।
हो।
त्यसको छेउमा के हुन्छ भन त?
9।
क्यानाइन हुन्छ।
Canine.
Nine.
अनि क्यानाइनको छेउमा के हुन्छ भन? क्यानाइनको छेउमा प्रिमोलार। अनि त्यसपछि हाम्रो के हुन्छ?
Molar अनि मोलार।
मोलार। भाइ बहिनीहरू अब तिमीलाई सोधिन्छ एडल्टमा है। एडल्ट भनेको हाम्रो 20 वर्ष कटिसकेको, 20-25 वर्षमा कतिवटा दाँत हुन्छ भनेर सोधिन्छ भन त?
32.
32वटा है। कतिवटा भन? 32वटा।
32.
32वटामा माथि कतिवटा? 16वटा। तल कतिवटा?
16.
16वटा है। अब त्यो माथिको 16वटालाई नि यस्तो आधा गरिदियो भाइ बहिनीहरू, हेर न माथिको जुन बङ्गारा छ त्यसलाई आधा गरिदियो भने कतिवटा बाँकी भयो
8।
भन? 8वटा। यो 8वटाले कसरी लेख्छ भाइ बहिनी थाहा छ? 2 1 2 3 भनेर लेख्छ है। अनि यो हेर त माथिको पनि आधा हो है, इन्टु 2 गरिदियो भने माथिको पुरा भयो। अब तलको पनि त्यही लेख्नु पर्यो, 2 1 2 3 इन्टु 2 कति भयो भन? 2 1 3, 2 5 3 8, 8 दुना 16, माथि पनि 16 तल पनि 16, कति भयो? 32 भयो कि नै? भयो।
Yes, sir.
भयो।
अब
अब यसमा के बुझ्नुपर्छ थाहा छ? यो भनेको इन्सिसर हो, यो भनेको क्यानाइन हो, यो भनेको प्रिमोलार हो, यो भनेको के हो?
मोलार।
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 ठिक छ। भनेपछि तिमीहरूमा भाइ बहिनीहरूले 32वटा दाँत छ कि नै भन त?
छैन।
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 होइन।
कतिवटा छ? 28वटा छ भाइ बहिनी। ठिक छ। 28वटा भनेको कति छ थाहा छ? तिमीहरूकोमा इन्सिजर 2 छ, यो 1 छ, अनि यो 2 छ, फेरि हाम्रो के छ? 2 छ है। 2 1 2 2 इन्टु 2 गर्नुपर्छ। अब टोटल कतिवटा? 28वटा पुर्याउनु पर्छ। हेर कसरी पुग्छ। माथिकोलाई के गर्ने? जोड्ने, 2 1 3 2 5 2 7। ठिक छ। 7 हाम्रो केमा भयो भन? 7 हाम्रो यति आधामा 7वटा भयो भनेपछि यता पनि 7वटा भनेपछि कति भयो माथि? 14वटा।
तल कति भयो?
14। 14।
14। भाइ बहिनीहरू यो क्वेसन त गऱ्यौँ, तर यो क्वेसनका अलावा हामीले 6-7 वटा क्वेसन गरिसक्यौँ।
14वटा।
कसरी भन्दा अब के सोध्छ थाहा छ तिमीहरूलाई? एडल्टमा के सोध्छ? हाम्रो टुथको फर्मुला सोध्छ। के सोध्छ भन त?
टुथको फर्मुला।
टुथको formula.
हो, हाम्रो दाँतको फर्मुला के हो, what is the formula of tooth भनेर सोधिन्छ। तिमीहरूले के लेख्ने? यो 2 1 2 3 2 1 2 3, ठिक छ
अँ।
है। अनि तिमीहरूलाई सोधिन्छ 18 इयर्स है, 13 इयर्समा हाम्रो टिथको फर्मुला के हो सोद्धाखेरि कति लेख्ने भन?
2 1 2 2.
2 1 2 2।
2 1 2 2।
ल 2 1 2 2, ओके। ल यति बुझ्यो भनेपछि यसको एन्सर के हुन्छ? मोलार भाइ बहिनीहरू। भेस्टिजियल कुन मोलार भाइ बहिनी थाहा छ? स्पेसली मोलारको पनि कुन मोलार भनिदियो भने थर्ड मोलार। कुन अरे भन त?
Third
Third molar.
Third molar.
Third molar भनेको जुन तिमीहरूको आएको छ भाइ बहिनीहरू, छैन नि?
छैन।
हो। ल यसको मिनिङ पनि थाहा छ? भेस्टिजियल भनेको के हो
यस।
हो, काम नलाग्ने।
थाहा छ? काम नलाग्ने, त्यही भएर त तिमीहरूकोमा आएको छैन, फरक पनि परेको छैन नि त, हो कि नै भन?
काम नलाग्ने।
हो। ल क्लियर छ होइन?
हो।
अब नेक्स्ट हेर, AIDS can be transmitted by भाइ बहिनीहरू।
N.
Main.
AIDS is a sexual disease, okay, यो मैले भनेको थिएँ तिमीहरूलाई है। अनि हाम्रो भाइ बहिनीहरू त्यो आँसुबाट सर्छ भाइ बहिनीहरू भन त?
Yes. छैन।
सर्दैन।
छैन।
सर्दैन।
अल।
सेलाइभाबाट नि सर्दैन भनेपछि हाम्रो अल हुने भएन भनेपछि एन्सर के हुन्छ? सिमेन।
Semen.
सिमेनको मिनिङ पनि मैले भनेको थिएँ, ठिक छ, याद छ होइन?
Yes, sir.
हो।
Yes sir.
Okay. ल अब नेक्स्ट, फ्याट सेल्स are भाइ बहिनीहरू
Adipose tissue.
Adipose tissue.
Adipose tissue. भाइ बहिनीहरू यो हामीले अगाडि पनि गरेको थियौँ हो, मलाई त्यस्तै लाग्दैछ, याद छ कसैलाई?
एडिपोज। छैन।
ल हेर, फ्याट सेल भनेको के हो भन्दाखेरि हाम्रो हेर न, फ्याट सेल भनेको जुन हाम्रो चर्बी भन्छ नि भाइ बहिनीहरू, फ्याट
Yes, sir.
हो।
हो, त्यसमा भएको सेललाई के भन्छ भनेर सोधिन्छ, एडिपोज टिस्यु भन्छ। अनि भाइ बहिनीहरू कनेक्टिभ टिस्यु भनेको के होला?
Blood and lymph.
हो, ब्लड, लिम्फ अनि अरू अरू पनि है। हाम्रो के गर्छ? दुईटाले कनेक्ट गर्ने काम गर्छ, त्यसलाई हामी के भन्छौँ भन त?
Connective tissue.
Connective tissue.
Connective tissue. अनि इपिथेलियल भनेको के होला भाइ बहिनीहरू? इपिथेलियल भनेको बाहिरको लेयर, के अरे भन त?
बाहिर।
बाहिरको लेयर।
बाहिरको लेयर है, त्यसलाई इपिथेलियल भन्छौँ। अनि मस्कुलर भनेको मसलमा भएको भनेपछि हाम्रो एन्सर के भयो?
हो।
Adipose tissue. ल नेक्स्ट जाम, substance produce in body for defence भाइ बहिनीहरू।
Lymphocyte.
Lymphocyte.
Lymphocyte, very good. यो के को टाइप हो लिम्फोसाइट?
त्यो डब्लुबिसी को हो।
WBC.
के भन्छ डब्लुबिसी को।
हो। ल यहाँ हेर भाइ बहिनीहरू, कहिलेकाहीँ सोधिन्छ, के सोध्छ भन्दाखेरि हाम्रो यो डब्लुबिसी को बारेमा सोधिन्छ। हेर अब हेर त, यो डब्लुबिसीमा के के छ? यो डब्लुबिसीमा हाम्रो के के पर्छ हेर, एउटा ग्रानुलोसाइट, एउटा अग्रानुलोसाइट। यसको मिनिङ थाहा छ? ग्रानुलोसाइट भनेको ग्रानुल भएको, के भएको भन त?
Granule.
ग्रान्युल्स।
ग्रानुल। फोटोमा देख्दैछौ ग्रानुल, यो ग्रानुल देख्दैछौ,
Yes, sir.
हो।
यहाँ देख्दैछौ, देख्दैछौ, यहाँ देख्दैछौ, देख्दैछौ।
सर भन्नु, अर्को सरले भन्नु पनि भएको।
भनेपछि हाम्रो न्युट्रोफिल, इस्नोफिल, ब्यासोफिल भनेको ग्रानुलोसाइट हो है। तिमीहरूले कसरी याद गर्ने?
फिलवाला ग्रानोसाइट हो।
एनइबी भनेर के गर्ने? एनइबी। एनइबी को अब कोर्स पढ्छौ किन 11 12 मा? हो,
हो।
Yes sir.
त्यो भनेको हाम्रो ग्रानुलोसाइट हो। अर्को हाम्रो के हो? अग्रानुलोसाइट भनेको लिम्फोसाइट, मोनोसाइट। भाइ बहिनीहरू लिम्फोसाइटले के गर्छ? इम्युन रेस्पोन्स भनेको के हो भन त? प्रोटेक्सन।
डिफेन्समा।
तर कहिलेकाहीँ तिमीहरूलाई के सोधिन्छ थाहा छ? एलर्जिक रियाक्सनमा चाहिँ कुन सेल बढी हुन्छ भनेर सोधिन्छ। के भन्ने? ब्यासोफिल भन्ने, ठिक छ। अनि एलर्जिक कन्डिसन नसोधेर प्यारासाइट सोधिन्छ भाइ बहिनीहरू। प्यारासाइट कन्डिसन, कसैले प्यारासाइटले एट्याक गरिदियो हाम्रो बडीमा, कुन सेल आएर फाइट गर्छ प्यारासाइटसँग भन त?
इसिनोफिल।
यहाँ इस्नोफिल, यसको मात्रा बढ्छ भाइ बहिनीहरू, फाइट गर्नको लागि यसको नम्बर के हुन्छ? इन्क्रिज हुन्छ। तर नर्मल्ली के भनिदियो? बडी डिफेन्स भनिदियो भने के भन्ने? लिम्फोसाइट, ठिक छ।
ठिक।
ल ल यहाँ हेर त, यसमा पनि 4-5 वटा क्वेसन छ, ध्यान दिएर हेर्ने भनेपछि एन्सर के हुने भयो यसको?
Yes sir.
Lymphocyte.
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 Lymphocyte. Okay, next, animal in which sex can be differentiated from external morphology.
Ascaris.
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 Ascaris, मैले क्लासमा भनेको याद छ होइन?
क्यारी।
हो। हो, त्यो सिधो अनि टेढो भन्नुभयो त्यो।
Yes sir.
हो, कुन सिधा हुन्छ भन त? कुन, मेल कि फिमेल?
Female.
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 Female सिधा हुन्छ।
हो फिमेल। अनि हाम्रो टेढो टेढो को हुन्छ भन त? मेल हो कि नै?
Male.
हो, कर्भड टेल है। ल हेर, यसको हाम्रो के हुन्छ? स्ट्रेट हुन्छ। ल यो पनि भनेपछि बाहिरदेखि हेरेर थाहा पायो कि नै मेल कि फिमेल पायो भनेपछि एन्सर के भयो? Ascaris. Next, dwarfism is cause due to hyposecretion of.
Pituitary gland.
Pituitary gland.
Pituitary gland.
Pituitary, very good. पिट्युटरीले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू हाम्रो ग्रोथ हर्मोन रिलिज गर्छ है। त्यो ग्रोथ हार्मोन रिलिज गर्नका लागि सजेसन कसले दिन्छ भाइ बहिनीहरू भन त?
ब्रेन।
Pituitary gland.
पिट्युटरीलाई कन्ट्रोल गर्ने को? मैले के भनेको थिएँ? मास्टर अफ मास्टर ग्ल्यान्ड, बिर्सियौ?
ए
मास्टर अफ मास्टर ग्ल्यान्ड बिर्सियौ?
एचबाट स्टार्ट छ त्यसको।
हो, एचबाट, भेरी गुड। ल यति पनि सम्झ्यौ नि, धेरै ठुलो कुरा होला। हेर, हाइपोथ्यालामस के अरे?
हाइपोथ्यालामस।
यो हाइपोथ्यालामसले के गर्छ थाहा छ भाइ बहिनीहरू? ए पिट्युटरी त निकाल त छिटो ग्रोथ हार्मोन निकाल अनि ग्रोथ गर भनेर भन्छ। कसले भन्छ भन त? हाइपोथ्यालामसले। यसले नभनेको पिट्युटरीले निकाल्थ्यो भन त?
होइन,
निकाल्दैन थियो है। त्यही भएर मास्टर अफ मास्टर ग्ल्यान्ड भनेको हाइपोथ्यालामस इम्पोर्टेन्ट छ है। अनि हाम्रो थाइरोइडले कुन हर्मोन सेक्रेट गर्छ भन?
Thyroxine.
Thyroxine, very good. ल यति भए पुग्छ। पाराथाइरोइडले भन?
पाराथर्मोन।
हो, पाराथार्मोन है, पिटिएच, पाराथार्मोन है, पिटिएच। यसले के गर्छ? क्याल्सियम ब्यालेन्स गर्छ। छोडिदियो उतातिर मात्र नाम जान। अर्को हेर एड्रिनल भाइ बहिनीहरू, एड्रिनलले के गर्छ?
इन्सुलिन।
एड्रेनालिन हर्मोन सेक्रेट गर्छ।
इन्सुलिन। अनि प्यानक्रियाजले भाइ बहिनीहरू?
प्यानक्रियाजले इन्सुलिन गर्छ।
प्यानक्रियाजको बिटा सेल इन्सुलिन। यसले एड्रिनालिनले भाइ बहिनीहरू कर्टिको स्टेरोइड, कुन अरे भन त भाइ बहिनीहरू? कर्टिको स्टेरोइड है, कर्टिको स्टेरोइड। अल्डोस्टेरोन भाइ बहिनीहरू के अरे? अल्डोस्टेरोन। अनि हाम्रो एडिएच भाइ बहिनीहरू, एडिएच एन्टी डायुरेटिक हर्मोन है। यो तिनटा कसले सेक्रेट गर्छ भन? एड्रिनलले। ल हेर त हामीले कति क्वेसन गर्यौँ है, जति क्वेसन गर्छौँ त्योभन्दा 5 गुणा बढी हामीलाई फाइदा हुन्छ है। त्यही भएर अब 5 यहाँदेखि जुन क्वेसन आयो भने नि मिलाउन सक्नुपर्छ। ल भनिसकेपछि यसको सबै बुझियो, यसको एबिसिडी सब अप्सन बुझियौ? ल अब हामीले एन्सर भन के हुन्छ अब?
Pituitary gland.
Pituitary. ल next, formation of glycogen from glucose.
Glycogenesis.
हो भाइ बहिनी, र यसमा बुझ्नुपर्ने के हो? फर्मेसन भनेको के हो भन त? जिनेसिस हो कि नै? हो, जिनेसिस है। फर्मेसन भनेको जिनेसिस भनेपछि जहाँ हाम्रो लाइसिस छ, जहाँ हाम्रो लाइसिस छ, यो ग्लाइकोजेनोलाइसिस, यो हाम्रो अप्सन हुन्छ भन त? हुँदैन। यहाँ हाम्रो ए नम्बरमा पनि लाइसिस छ, यो पनि हुँदैन। अब बी र डीमा एउटा हुन्छ भाइ बहिनीहरू। अब बीमा हेर त भाइ बहिनीहरू के छ? ग्लुको छ। अर्को हाम्रो अर्को डी नम्बरमा ग्लाइको छ। ग्लाइकोबाट ग्लाइकोजेन बन्छ, ग्लुकोबाट के बन्यो भन? ग्लुकोज बन्यो कि नै भन? भने तिमीलाई के बनाउन भन्दैछ? फर्मेसन अफ ग्लुकोज कि ग्लाइकोजेन?
ग्लुकोज।
ग्लुकोज।
क्वेसन हेर, फर्मेसन ग्लाइकोजेन बनाउन भन्दैछ, कहाँदेखि बनाउन भन्दैछ? ग्लुकोजदेखि। तिमीलाई जहाँदेखि बनाउन भन्नुहोस्, के बनाउन भन्दैछ त्यो हेर्ने कि नै भन त? हो। भनेपछि हाम्रो ग्लाइकोजिनेसिस हुन्छ कि ग्लुकोनियोजिनेसिस हुन्छ?
ग्लाइकोजेनेसिस।
ग्लाइकोजेनेसिस। अब भन न भाइ बहिनीहरू, ग्लाइकोजिनोलाइसिस भनेको के हो? ग्लाइकोजेन के हुनु भन त? टुक्रा टुक्रा हुनु कि नै भन? हो, टुक्रा हुनु, ठिक छ। ग्लाइकोजेन टुक्रा हुनु ग्लाइकोजेनोलाइसिस। अनि ग्लुकोनियोजिनेसिस भनेको भाइ बहिनीहरू लु भन।
फर्मेसन।
ग्लुकोनियोजिनेसिस भनेको फर्मेसन, के फर्मेसन भन?
ग्लुकोजेन।
ग्लुकोजेन होइन, ग्लुकोज भाइ बहिनीहरू, के मात्रै भन त? ग्लुकोज। हेर न सुरुमा यहाँ ग्लु छ नि त भाइ बहिनीहरू, ग्लुबाट के आउँछ? ग्लुकोज आउँदैन? आउँछ। अनि ग्लाइबाट ग्लाइकोजेन आउँदैन? आउँछ। ठिक छ, कन्फ्युज नहुने अब हुन्छ?
हुँदैन।
ल next question, study of enzyme or zymase is known as?
Zymology.
हो, जाइमोलोजी है। अब कुन हुन्छ, ए कि बी?
ए।
हो, स्पेलिङ पनि रट्नु पर्यो। अब चिरोलोजी भन्ने त्यस्तो केही छैन। अनि यो फाइकोलोजी भनेको थाहा छ?
हो, स्टडी अफ the fungi भन्छस् कि?
ल ठिक छ, माइकोलोजी हो। फाइकोलोजी भनेको के होला? गेस गर त, पढेको छौ जस्तो लाग्यो मलाई त।
ब्याक्टेरिया।
ब्याक्टेरिया त ब्याक्टेरियोलोजी भयो। लु अरू अरू दिमाग लगाऊ।
अल्गी।
एल्गी।
लु बहिनी बल्ल अल्गी भनेछौ ल, भेरी गुड है। अल्गी भनेको के हो? फाइकोलोजी है, फाइकोलोजी।
अनि हाम्रो फङ्गी भनेको के हो भन त?
Mycology.
Mycology.
माइकोलोजी। ल नझुकिने, स्टडी पनि आइदिन्छ है, एउटा इम्पोर्टेन्ट छ। ओके ल, अब next last latest model for plasma membrane भाइ बहिनीहरू।
Fluid mosaic model.
Fluid mosaic model.
हो, fluid mosaic model is the latest model. अनि भाइ बहिनीहरू फ्लुइड मोजाइक मोडल कुन साइन्टिस्टले दियो? मैले क्लासमा लेखाइदिएको थिएँ त नोट, बिर्सियौ? फ्लुइड मोजाइक मोडल भन। मात्र के भनेको थिएँ? साइन्टिस्टको नाम रट्ने भनेर भनेको थिएँ। कुन भन? सिङ्गर र निकोल्सन। के अरे भन त?
Singer र Nicholson.
Singer.
Singer and Nicolson, Nicolson. अनि भाइ बहिनीहरू अर्को मोडल छ हेर, युनिट मेम्ब्रेन मोडल कसले दियो? बिर्सिसक्यो सबै?
हो।
के सर?
ल हेर, रोबर्टसन। कसले भन?
Robert
Robertson.
रोबर्टसनले। अनि हाम्रो अर्को कुन मोडल छ? अर्को हाम्रो लिपिड मोडल छ अथवा त्यो छैन है। ल, एउटा युनिट मेम्ब्रेन हुन्छ, अर्को भनेको हाम्रो फ्लुइड मोजाइक हुन्छ, अर्को हाम्रो स्यान्डविच मोडल हुन्छ। अरू जम्मै अर्कै नाम हो भाइ बहिनी। हाम्रो यही तिनवटा मोडल हुन्छ। स्यान्डविच मोडल, स्यान्डविच मोडल कसले दियो? डेनियल एन्ड डेप्सिनले। कसले भन?
Daniel Rodepson.
Daniel and Depsin है, डेप्सन।
Daniel and
ल यति बुझ। ल क्लियर छ? यसमा
yes sir.
Yes sir.
सबभन्दा खतरा मोडल भनेको फ्लुइड मोजाइक मोडल। ओके ल, यसमा नि हाम्रो धेरै क्वेसन आउँछ है। Okay, next, nucleus was discovered by
Robert Hooke.
Robert Brown.
Robert Brown.
Robert Brown.
Robert Brown.
Robert Brown है, रोबर्ट ब्राउन। अनि भाइ बहिनी रोबर्ट हुक
Cell.
त्यो डेड सेल डिस्कभर गरेको थियो नि।
हो, Robert Hooke, very good. Dead cell है, अथवा फर्स्ट सेल डिस्कभर्ड भनेर भनौँ भने के लेख्ने?
Robert.
Robert
Robert Hooke.
Robert Hooke. अनि हाम्रो फर्स्ट सेल अथवा हाम्रो डेड सेल डिस्कभर्ड बाई भनौँ भने के लेख्ने?
Robert Hooke.
Robert.
हो, डिस्कभर्ड है, हाम्रो कर्क सेलबाट डिस्कभर गरेको थियो है। ल यति बुझ्यो। अनि भाइ बहिनीहरू फर्स्ट लिभिङ सेल डिस्कभर्ड भनिदियो भने?
Robert Brown.
होइन होइन, फर्स्ट लिभिङ सेल भाइ बहिनीहरू, यो त
First
Robert Blackman.
nucleus. Brown हेर न, ब्राउनबाट के आउँछ? ब्राउनको लास्टमा एन छ, त्यही भएर यसले के गर्यो? न्युक्लियस डेभलप गर्यो है।
त्यो एटन भान लिउवेन हुक थियो नि।
अनि हाम्रो फर्स्ट लिभिङ सेल हो, very good, Anton van Leeuwenhoek, ठिक छ?
अँ।
हो, फादर अफ माइक्रोस्कोपी भनौँ भने नि के भन्ने?
त्यही लिएन।
Anton.
लुइएनहुक। ल रिभिजन हुँदैछ भाइ बहिनीहरू?
Yes sir.
Yes, sir.
ल हेर न, हामी एउटा यो क्वेसन मात्रै गर्न आएको होइन नि त, त्यसको छेउछाउमा के के सोध्न सक्छ त भन्ने पनि क्वेसन गर्नुपर्छ, ठिक छ?
अँ।
ल ल, अब हामी नेक्स्टमा जाऊँ। ल्याक्टोज is formed by भाइ बहिनीहरू भन।
Glucose plus fructose.
Glucose plus
Glucose and
Glucose plus
galactose.
lactose.
Galactose.
के हुन्छ? ल अब हेर म के भन्छु।
glucose plus galactose.
Galactose.
Glucose plus galactose.
हो, ग्लुकोज प्लस ग्यालेक्टोज। हेर अब मैले लेखिदिएँ ग्लुकोज प्लस ग्यालेक्टोज भनेको के हो? ग्लुकोज प्लस ग्यालेक्टोज भाइ बहिनीहरू, यसलाई हामी के भन्छौँ?
Lactose.
Lactose.
Lactose. दुई नम्बरमा हेर के छ? ग्लुकोज प्लस ग्लुकोज भनेको छ कि नै अर्को? हेर त, Glucose plus glucose, यसलाई हामी के भन्छौँ?
Sir.
यो पनि त आउन सक्छ, तिमीलाई थोरै यो मात्रै सोध्छु भनेको छ, ए नम्बर पनि सोधिदिन सक्छ। भन के भन्छ यसलाई? यसलाई भन्छ माल्टोज। के अरे भाइ बहिनीहरू भन त?
Maltose.
Maltose. दुईटा मोलिक्युल अफ ग्लुकोज मिलेर के बन्यो? माल्टोज। आज पढिहाल्ने है यो सबै मेरो नोट है, धेरै क्वेसन छ यसमा। हाम्रो यसमा लगभग 20वटा क्वेसन होला यो सेटमा, 20वटादेखि हामी 60देखि 70वटा क्वेसन गर्छौँ है। ल अब हेर त, ग्लुकोज प्लस ग्लुकोज भनेको माल्टोज। 3 नम्बरमा हेर हाम्रो के छ? ग्लुकोज प्लस के छ भन त?
Fructose.
Fructose.
Glucose plus fructose. यसलाई के भन्छ भन भाइ बहिनीहरू?
Lactose.
Sucrose. के अरे भन त?
Glucose.
Sucrose. अब तिमीहरू दुई चारपल्ट पढ्यो भने आफै आउँछ, किन थाहा छ? ग्लुकोज ग्याल्याक, ग्याल्याक जस्तै ल्याक छ कि छैन? हेर त यहाँ ल्याक छ कि छैन?
Yes, sir.
छ है। भनेपछि ग्लुकोज, ग्याल्याक्टोज, ल्याक्टोज यिनीहरू तिमीहरू प्रोनाउन्स खालि दुई तीनपल्ट पढी मात्रै दिनु पर्यो, ठिक छ? प्रोनाउन्स गर्दै आउँछ। अर्को ग्लुकोज, ग्लुकोज के? माल्टोज, ठिक छ? ठिक छ। अर्को फ्रुक आएको छ, यहाँ सुक्रो आएको छ कि छैन भन त? आरआर छ कि
Yes.
हो।
छैन? हो, आरआर छ, हेर न आरआर छ भने चाहिँ यसको पनि तिमीले मिलाउने भयो। जुन हाम्रो यहाँ डी नम्बर छ नि भाइ बहिनीहरू, यो डी नम्बर भनेको त्यस्तो कम्बिनेसन बन्दैन भनेपछि यो पढ्नु पर्दैन। एन्सर के होला भन? डी नम्बर है।
B number.
Glucose.
ल Next,
B number.
Galactose.
bacteriophage is a
Virus.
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 virus, थाहा छ नि होइन?
Yes, sir.
अँ।
फेज आउने बित्तिकै के छ भन त? फेज छ नि त्यहाँनिर।
हो।
ल ब्याक्टेरियोफेज भनेको हो, ब्याक्टेरियोफेज is a के हो भन?
त्यो भाइरसले ब्याक्टेरियालाई मार्छ।
भाइरस, जसले के गर्छ?
भाइरस ब्याक्टेरियाले मार्छ।
ब्याक्टेरियाले मार्छ। भाइ बहिनीहरू फेजको मिनिङ थाहा छ? फ्यागोसाइटोसिस पढेको छौ?
अँ,
खालि इङ्गल्भ गरिदिने, त्यस्तै गरिदिने।
भन्नुभएको थियो हजुर।
कसलाई इङ्गल्भ गर्ने? ब्याक्टेरियाले। कसले? भाइरसले। जी bacteriophage is not a bacteria, it is a virus. ल next, land become slippery during rains due to growth of.
Blue green algae.
Green algae.
Blue green algae लगाएको छ।
खासमा भाइ बहिनीहरू यो सबै हुन्छ कि एन्सर त होइन, ग्रिन अल्गी पनि हुन्छ, मस पनि हुन्छ। हेर न मसहरू अनि पानी पर्यो भने त्यस म्युसिलिनस
अँ,
हो।
स्लिपी स्लिपी हुन्छ क्या भाइ बहिनीहरू। तर
हो।
यो
स्लिपी कहाँ हुन्छ? मसहरू प्राय यो हाम्रो भर्टिकल वाल हुँदैन भाइ बहिनीहरू, भर्टिकल वाल
हजुर।
हो।
हो तिनीहरूमा जम्मा हुन्छ है। ग्रिन अल्गी पनि भाइ बहिनी चिप्लो त नहुने होइन नि त, चिप्लै हुन्छ हो कि नै भन त? हो।
हो।
तर भाइ बहिनीहरू ब्लू ग्रिन अल्गीमा एउटा म्युसिलिनस सिथ पाउँछ क्या भाइ बहिनीहरू, त्यसले इम्पोर्टेन्ट झन् चिप्लो बनाइदिन्छ।
कुन भन्नुभयो?
हामीले भनेपछि प्रायोरिटी कसलाई दिने भन त?
Blue green algae.
Blue green algae बिजिएलाई दिने है, बिजिएलाई। ओके ल,
के पाउँछ भन्नुभयो?
Mycelium
म्युसिलिनस सिथ है। ल पर्दैन है, म्युसिलिनस सिथ हुन्छ है, त्यो भनेको हाम्रो चिप्लो चिप्लो बनाउन मद्दत गर्छ। ल अर्को हेर, अल्गी are included in भाइ बहिनीहरू
हस्। थ्यालोफाइट।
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 थ्यालोफाइटाको मिनिङ थाहा छ? के हो थ्यालोफाइटा भनेको?
sir, जसमा स्टिम
त्यो थ्यालस पनि हुन्छ यसमा।
थ्यालस।
थ्यालोफाइटा
तपाईँको
अरू लिफहरू हुँदैन।
भनेको लिफ एस्टिमहरू के गर्न
थ्यालस गरी।
अँ,
नसक्ने भन? डिस्टिङ्ग्विस गर्न नसक्ने हो कि नै?
Yes sir.
अँ,
हो।
हो, डिस्टिङ्ग्विस गर्न नसक्ने हो। यस्तोलाई हामी यसको मिनिङ भनेको थ्यालोफाइटा है। अल्गीमा त थ्यालोफाइटा हो कि नै भन त? हो। भनेपछि यसको एन्सर के भयो?
हो।
थ्यालोफाइटा भयो। ल next, relationship between sea anemone and hermit crab is called
Commensalism.
Commensalism.
के भन्छ?
Commensalism.
कम्युनिजम।
B number.
Commensalism.
कमनसेलिजम हो र भाइ बहिनीहरू?
Yes sir.
Yes, sir.
ल हेर यहाँनिर यो हाम्रो के हो भन त?
Symbiosis. Symbiosis.
क्र्याब।
क्र्याब र हाम्रो के छ? दुईटा छ है। सी एनिमोन दुईटै कहाँ छ भन त? दुईटै हाम्रो यसमा छ, ठिक छ? ठिक छ है। अनि भाइ बहिनीहरू ल ओके, एकैछिन पेज सकियो। ल अब हेर यहाँ हाम्रो के हुन्छ भन्दा सिम्बायोसिस भनेको दुवैलाई फाइदा हुने हो कि नै भन त?
हो।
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 हो। सिम्बायोसिस भित्र के पर्छ थाहा छ? कमनसेलिजम। के अरे भन त?
कमेन्सलिजम।
सोसियलिजम।
कमनसेलिजम। कमनसेलिजममा के हुन्छ थाहा छ? एउटाले के हुन्छ भन लौ, बिर्सिसक्यो, सबै पढाएको थिएँ त।
एउटालाई फाइदा हुन्छ, एउटालाई
एउटालाई बेनिफिट हुन्छ त।
एउटाले फाइदा अर्कोलाई न फाइदा न घाटा, भनेपछि यसको मिनिङ के हो?
घाटा हुन्छ।
यो हो।
हो।
अनि यो भनेको के हो भन त?
दुवैले फाइदा।
दुवैलाई फाइदा। भाइ बहिनीहरू यो हाम्रो जुन छ नि यो दुईटा यत्रो टाँसिएर बसेको छ, हेर न कति धेरै टाँसेको छ। यदि दुवैलाई फाइदा नभएको भए यसले टाँस्न दिन्थ्यो बिना काममा?
होइन।
होइन।
दिँदैन थियो है। दुवैलाई फाइदा हुन्छ, एउटाले फुड न्युट्रिसन लिन्छ, अर्कोले प्रोटेक्सन गर्छ है। भाइ बहिनीहरू यस्तो हेर्दाखेरि डर लाग्दो छ कि छैन भन त?
छ।
Yes, sir.
छ। भनेपछि अरू एनिमलले एट्याक गर्छ भन त? अब
होइन।
गर्दैन।
गर्दैन है, दुवैलाई फाइदा हुन्छ है। हुन त खासमा झन् अझै गयो भने कतिले कमनसेलिजम पनि भन्छ, रङ चाहिँ होइन भाइ बहिनीहरू, ठिकै हो, तर झन् मजाले हामीले हेऱ्यो भने फाइदा चाहिँ हुने हो है, ठिक छ। भनेपछि हाम्रो के एन्सर हुन्छ भन त?
Yes.
सिम्बायोसिस।
Symbiosis.
Symbiosis. ल सिम्बायोसिस लेख्ने, यसको साइन सोधिन्छ, सिम्बायोसिसको साइन यो, कमनसेलिजमको साइन यो है। ल अब भाइ बहिनीहरू यो त ठिक छ, मैले त्यत्रो फाइलम पढाएँ, सी एनिमोन कुन फाइलममा पर्छ यति त भन्नु पर्यो नि त तिमीहरूले। यो त सोधियो, अर्कोमा सोधिन्छ sea animal include which phylum भनेर, के लेख्छौ तिमीहरू? अनि
Coelenterata.
आइकोनोडर्माटा।
ला ला कहाँ पर्छ भन भन।
So, Coelenterata.
हो भेरी गुड है, किनोडर्माटामा पर्दैन। ल एकिनोडर्माटाको इक्जाम्पल हेर्ने, त्यहाँ सी हेरेर तिमीहरूले भन्यो जस्तो लाग्यो मलाई, हो कि नै हो है।
Yes, sir.
त्यसको अर्को इक्जाम्पलहरू हुन्छ त्यो हेर्ने, सी एनिमोन झुक्क्याउँछ, त्यही भएर त सोध्छ यो क्वेसन, तिमीहरूले एकिनोडर्माटा लगाउँछौ भनेर। फाइलम के हुन्छ भन? निडेरिया। के अरे भन त?
Cnidaria.
Cnidaria. Cnidaria भनेको कुन फाइलम हो?
Coelenterata.
हो सिलेन्ट्रेटा। यसको पनि कुन क्लासमा पर्छ थाहा छ? एन्थोजुवा। कुन अरे भन?
Anthozoa.
Anthozoa. ल ठिक छ, अब बिर्सिसक्यो होला, फेरि रिभिजन गर्ने आउँछ है। ल यस्तै हुन्छ है, बिर्सिहाल्छौ। ल अर्को हेर, अर्को हाम्रो के छ? हर्मिट क्र्याब छ।
Crab.
हर्मिट क्र्याब कहाँ पर्छ भाइ बहिनीहरू?
क्र्याब हेर भाइ बहिनीहरू, यो हर्मिट भनेर नझुक्यौ, क्र्याब हेर त।
अर्थोपोडा
Crab Arthropoda.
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 आर्थ्रोपोडाको कुन फाइलम थाहा छ? ए फाइलम भन्न आएछ भाइ बहिनीहरू, क्लास कुन क्लास? क्रुस्टासिया भाइ बहिनीहरू कुन अरे?
क्रुस्टासिया।
क्रुस्टासिया। हेर न, सिआर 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 क्रुस्टासिया क्र्याब है। ल भनेपछि हाम्रो केमा पर्यो? क्रुस्टासिया, ठिक छ?
हो Sir.
Yes sir.
ल okay, next. A human with XY chromosome is a
Male.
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 male. यो त बच्चैदेखि थाहा छ, कन्फ्युजन छैन हैन?
Male.
छैन।
ल अनि सुपर फिमेल भनेको थाहा छ भाइ बहिनीहरू?
छैन।
सुपर फिमेल भनेको एक्स एक्स, सुपर फिमेल भनेको एक्स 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 भाइ बहिनी, तिनवटा एक्स छ, ठिक छ?
सुपर फिमेल थाहा।
हो।
त्यो पोसिबल हुन्छ सर?
ल हजुर
पोसिबल हुन्छ त्यस्तो?
हुन्छ नि भाइ बहिनीहरू, हुन्छ, सुपर फिमेल पनि हुन्छ है, पोसिबल हुन्छ है। ल सुपर फिमेल कस्तो हुन्छ भन त? चारवटा मेललाई पनि के गरिदिन्छ भन?
कस्तो?
उठाएर उठाएर पछाडिदिन्छ भाइ बहिनीहरू पुरै है।
सर फिमेल कस्तोलाई भन्नु त?
एकदम मेल भन्दा पनि पुरै बलियो हुन्छ, त्यही भएर त सुपर फिमेल भनेको हेर न। ल
तिनवटा हुन्छ एक्स सर उसको नजिक।
एक्स क्रोमोजोम तिनवटा। Extra nuclear DNA is found in भाइ बहिनीहरू।
यो Chloroplast.
Chloroplast.
मलाई सुरुमा यो भन त, DNA कहाँ पाउँछ भन त?
Class.
न्युक्लियसमा।
न्युक्लियस भित्र।
न्युक्लियसभित्र।
न्युक्लियसको कहाँ भन त? क्रोमोजोम हो कि नै?
Yes sir.
Yes sir.
हो।
हो है। अब हेर त, एक्स्ट्रा न्युक्लियर भन्छ, न्युक्लियस बाहेक पनि सेलमा अब के पाउने रहेछ? डिएनए है। त्यो कहाँ पाउँछ भन्दा एक नम्बरमा के भन्ने? क्लोरोप्लास्ट। के अरे भाइ बहिनीहरू?
क्लोरोप्लास्ट।
क्लोरोप्लास्ट। अर्को भनेको के भन्ने भन, थाहा छ? माइटोकोन्ड्रिया। के अरे भन त?
Mitochondria.
Mitochondria.
Mitochondria. यसको मिनिङ थाहा छ, तर यसमा डिएनए कस्तो पाउँछ भाइ थाहा छ? सर्कुलर खालको डिएनए हुन्छ। कस्तो भन त? सर्कुलर डबल स्ट्यान्डर्ड हुन्छ, यस्तो सर्कुलर हुन्छ, यसरी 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 हुन्छ।
सर्कुलर खालको।
तर भाइ बहिनी न्युक्लियसमा हाम्रो युक्यारियोटको केसमा न्युक्लियसमा कस्तो डिएनए पाउँछ भन त? लिनियर डिएनए, ठिक छ?
एकदम हरिजन्टल।
ठिक छ, लिनियर डिएनए ठिक छ।
Yes sir.
भनेपछि यो युक्यारियोट न्युक्लियस ब्याक्टेरियामा कस्तो डिएनए पाउँछ भनेर सोधिन्छ, कस्तो भन्ने?
ठिक छ।
ब्याक्टेरिया अनि सर्कुलर डिएनए, ठिक छ?
Yes sir.
हो।
ओके, भनेपछि ब्याक्टेरियामा सर्कुलर, क्लोरोप्लास्ट, माइटोकोन्ड्रिया अनि सर्कुलर डिएनए। हाम्रो युक्यारियोटिक न्युक्लियसमा कस्तो डिएनए भन त?
लिनियर.
लिनियर। हेर तिनवटा क्वेसन यहीँ आइहाल्यो।
लिनियर।
अर्को भाइ बहिनीहरू, यसमा हाम्रो आफ्नै डिएनए भएको कारणले यो दुईटा अर्ग्यानेललाई हामीले स्पेसल टर्म दिएको छु, थाहा छ त्यसलाई के भन्छ? सेमी अटोनोमस। के अरे भन त?
Semi autonomous.
Semi.
Semi autonomous organelle. भाइ अटो भनेको आफै क्या, हेर न आफैसँग छ डिएनए, कस्तो खतरा छ कि नै भन त? छ। तर सेमी किन भनेको थाहा छ भने डिएनए त छ तर त्यस्तो खासै डेभलप त छैन नि भाइ बहिनीहरू।
हो।
हेर न ब्याक्टेरिया जस्तै डिएनए छ, सर्कुलर डिएनए छ, ठिक छ? ठिक छ।
ठिक।
त्यही भएर हामीले के भन्यो? सेमी अटोनोमस अर्ग्यानेल है। भनेपछि सेमी अटोनोमस अर्ग्यानेल सोध्यो भने के लेख्ने हो? Chloroplast and mitochondria. बुझ्यो भाइ बहिनीहरू?
बुझेँ।
Yes sir.
ल अब नेक्स्ट है, नेक्स्ट छैन है। ल भनेपछि यति सब क्लियर छ?
Yes sir.
यस।
ल अब हामी के गरौँ भन्दा सबमिट हानिदिउँ। ल कुनै मिस्टेक त छैन नि?
अहिले।
ओके ल भाइ बहिनीहरू ल हेर है, ठिक छ?
हेरौँ।
Yes, sir.
Yes, sir.
20मा 20 आयो
ल।
हो।
Yes, sir.
होइन नि भाइ बहिनीहरू?
यस सर।
कहाँ 20मा 20 आयो? 20मा कति आयो भन त?
20।
बिसै आयो।
B.
80 आयो भाइ बहिनीहरू। तिमीले कतिवटा क्वेसन गर्यौ भन? 80वटा है। त्यसको भित्रको जुन मैले थ्योरी पढाएँ यसबाट पनि क्वेसन बन्छ है। ल यो थ्योरी पनि धेरै इम्पोर्टेन्ट छ।
Yes, sir.
ल ठिक छ, भनेपछि यहाँदेखि हामीले क्वेसन गर्यौँ। ल अब नेक्स्ट योमा जाउँ त।
Set 2.
Yes, sir.
Okay अब हाम्रो नेक्स्ट सेटमा गइहालौँ त। आज नेक्स्ट क्विज आएन त,
एकचोटि यता
ब्याक गर्नुपर्ने हो।
Yes.
हो, एकचोटि।
तल तल रिस्टार्ट।
ओके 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 ल अब हाम्रो जाम मोडल सेट 2 मा है। ल अब मोडल सेट 2 मा जाउँ। अब यहाँ जुलोजीको कति छ क्वेसन, हामीले थाहा छ भाइ बहिनीहरू जुलोजीको कति आउँछ भन्दा क्वेसन तिमीहरूले ख्याल गर्ने है, 15वटा मिनिमम हुन्छ है, म्याक्सिमम 25वटासम्म जान सक्छ, ठिक छ?
Sir.
ठिक छ।
ल
20 भनेपछि एभरेज
ओके, ल 20 देखि 25 हुन्छ है।
15 देखि 25।
ल भाइ बहिनीहरू, which tissue helps in mechanical support?
Sclerenchyma.
Sclerenchyma.
Plain China.
Sclerenchyma, ठिक छ? केही कन्फ्युजन छ यसमा?
छैन।
Sinus.
छैन सर।
ल भनेपछि नेक्स्टमा जाऊँ। ल सजिलो छ यो question. Which tissue helps in growth in length of the plant भाइ बहिनीहरू?
Apical meristem.
Apical Meristem.
Epithelium.
Apical कहाँ हुन्छ भाइ बहिनीहरू भन त? यो प्लान्ट छ अरे होइन,
टुप्पोमा हुन्छ।
Stem.
टुप्पोमा हो। एपिकल भनेकै टुप्पो, अनि टुप्पोमा भएकोले के गर्छ भाइ बहिनीहरू? टुप्पोतिर त लेन्थ इन्क्रिज गर्छ, भनेपछि ग्रोथ गर्ने काम कसले गर्छ भन त?
एपिकल मेरिस्टेम
एपिकल मेरिस्टेमले।
Apical.
अनि हाम्रो भाइ बहिनीहरू ल्याटरल मेरिस्टेम कता हुन्छ भन त?
त्यो नर्थ।
हो यहाँ छेउछेउतिर, कहाँ भन न, छेउछेउतिर। यसले के गर्छ? डायमिटरलाई बढाउँछ अथवा यसको मोटाइलाई बढाउँछ। के गर्छ? मोटाइ बढाउँछ है, डायमिटरलाई बढाउँछ।
ए
ओके, डायमिटर बढाउँछ। अनि हाम्रो भाइ बहिनीहरू के छ अर्को? इन्टरक्यालरी। यो दुईटाको बिचमा कुन हुन्छ भन? इन्टरक्यालरी, ठिक छ?
Yes sir.
ल इन्टरक्यालरी कहाँदेखि आयो भन्दा भाइ बहिनी यही एपिकलदेखि आएको, ठिक छ? ल
हो।
ठिक छ। इन्टर क्यालोरीको काम छ।
ओके, भनेपछि इन्टरक्यालरीको काम के हो भन्दाखेरि सुरुमा हाम्रो ल हेर, सुरुमा के हुन्छ भन्दा हाम्रो यो सानो प्लान्ट छ मानौ, ठिक छ? यो सानो प्लान्ट छ, यो हाम्रो टुप्पा मात्रै बनायो, यसमा के छ भन त? एपिकल मेरिस्टेम मात्रै छ। अब यो के हुन्छ थाहा छ? बढ्यो कि न? यो अब बढेर यत्रो भयो भाइ बहिनीहरू। अब यहाँ माथि चाहिँ एपिकल सेल पुग्छ है, अनि यहाँ हाम्रो के बाँकी रहन्छ? यही अघिको ठाउँ भाइ बहिनीहरू, अघिको ठाउँमा। अब एपिकलको ठाउँमा यहाँ केमा कन्भर्ट हुन्छ भन त? भन भन, इन्टरक्यालरीमा।
इन्टरक्यालरी।
ल अब यो इन्टरक्यालरीले के गर्छ भन्दाखेरि हाम्रो यहाँदेखि भाइ बहिनीहरू पत्ताहरू निस्किन्छ कि नै भन?
हो।
हो। अब यहाँ हाम्रो लेन्थ अफ के लिप्सको लेन्थ बढाउँछ। तिमीहरूलाई सोध्छ लेन्थ अफ लिप्स है, लिफको लेन्थ इन्क्रिज गर्ने काम कसले गर्छ भन्दाखेरि के भन्ने भन?
Intercalary.
इन्टरक्यालरी।
इन्टरक्यालरी मेरिस्टेम, ठिक छ? सबै तिनटैको काम बुझ्यौ?
Yes sir.
हो।
ओके ल भनिसकेपछि एन्सर एपिकल मेरिस्टेम। हेर हेर त तिनवटा क्वेसन। अब तिमीहरूलाई यो क्वेसन नसोधेर which of the following meristem helps in the lateral growth भनेर सोधिदिन्छ, अथवा इन्क्रिज इन the diameter अथवा इन्क्रिज इन गर्थ भनेर सोधिदिन्छ है। गर्थ भनेको के हो? मोटाइ, ठिक छ?
ओके।
ल भनेपछि के हुन्छ? ल्याटरल हुन्छ। Next, which is the semi autonomous organelle? लु हेर भाइ बहिनीहरू, अघि क्वेसन गर्दाखेरि मैले थ्योरी नभनेको
Yes, sir.
माइटोकन्ड्रिया।
भए मिल्थ्यो भन त?
Sinus.
छैन।
मिल्दैन थियो है। ल हेर त्यो थ्योरी एकदम इम्पोर्टेन्ट छ है। ल भन के हुन्छ एन्सर?
Mitochondria and chloroplast.
Mitochondria.
Mitochondria and chloroplast.
And chloroplast. किन भनेको बुझ्यौ?
Class.
सब क्लियर छ? कन्सेप्ट क्लियर छ?
Yes, sir.
Yes sir.
Yes sir.
ल next, in which stage meiosis does the chromosome number become half भाइ बहिनीहरू?
Anaphase 1
Anaphase
anaphase. अब एनाफेजको नि कुन भाइ बहिनीहरू भन न?
1.
1
1। अब हेर तिमीहरूलाई एउटा त कुरा थाहा छ नि, माइटोसिस भनेको हाम्रो दुईटा हुन्छ कि नै सेल?
हो।
sir half
No.
एउटा सेलदेखि दुईटा सेल त हुन्छ भाइ बहिनीहरू है। हाम्रो के हुन्छ यसमा? क्रोमोजोमको नम्बर आधा हुन्छ?
होइन, सेम हुन्छ।
हुन्न है, Same हुन्छ।
Equal number.
माइटोसिस भनेको सेम हुन्छ। मियोसिसमा के हुन्छ भन त? मैले
Half number of.
Half हुन्छ।
डिटेलमा पढाएको थिएँ, तिमीलाई क्या कन्सेप्ट दिएर पढाएको थिएँ।
हाफमा
एउटा सेलदेखि चारवटा सेल बन्छ कि नै?
Yes, sir.
हो।
Yes.
बन्छ, यसलाई मियोसिस भन्छ। अब भाइ बहिनीहरू मियोसिस फर्स्टमा के हुन्छ भन्दाखेरि हाम्रो मियोसिस फर्स्टमा के हुन्छ थाहा छ? क्रोमोजोम नम्बर आधा भइहाल्छ। केमा? मियोसिस फर्स्टमा। अनि भाइ बहिनीहरू मियोसिस टूमा के हुन्छ थाहा छ? मियोसिस टूमा यो माइटोसिस जस्तै हुन्छ क्या, ठिक छ? क्रोमोजोम नम्बर आधा हुँदैन, तर बाँकी कुराहरू आधा हुन्छ। साइटोप्लाजमदेखि लिएर अरू अरू त आधा हुनु पर्यो कि नै भन?
S
पर्यो।
हुनु पर्यो।
भनेपछि हाम्रो एनाफेज फर्स्टमा आधा हुन्छ। अब यहाँ हेर, फोटो हेर, लु हेर, ल यहाँ हेर त हाम्रो के छ यो के को फोटो मैले देखाएँ? मियोसिसको, मियोसिस फर्स्टको, मियोसिस फर्स्टको फोटो देखाएँ।
90।
मियोसिस फर्स्टमा नि चारवटा छ, prophase, metaphase, anaphase, telophase. First first छ। अब हेर न भाइ बहिनी कहाँ छुटिएको छ हेर त, यहाँ ठ्याक्कै छुटियो कि नै दुईटा क्रोमोजोम हेर त, छुट्टियो छुट्टियो।
हो।
तर छुट्टिँदाखेरि यहाँ हेर न, फर्स्टमा हाम्रो छुट्टिने भनेको यहाँ हो। कम्प्लिटली छुट्टिसकेर अनि बल्ल यो फेजमा जाने भनेपछि हाम्रो कुन फेज हुने भयो भन?
Anaphase 1।
Anaphase.
Anaphase. Chromosome start to move to opposite ends cell of spindle fiber. यो पनि सोधिदिन्छ भाइ बहिनीहरू कहिले काहीँ। अनि तिमीहरूले के लेख्ने? एनाफेज लेख्ने। ल त्यही भएर यो एकपल्ट पढिदिने है, सबैले एकपल्ट हेरिहाल्ने। ल भनेपछि anaphase. Next, the scientific name of wheat
Zea mays.
Ostrinia स्टाभिया भन्छ कि जी मेज।
के हुन्छ ला ला ला
जी मेज, Sorry sir.
Aestivum.
Triticum aestivum.
ल अब मैले के गरेँ भन्दा अब एउटा भन्दा पनि चारैवटा सोध्न सक्छ, मैले चारैवटाको लेखिदिएँ है साइन्टिफिक नेम। ओरिजा सेटाइभा एक नम्बरमा, यो भनेको थाहा छ के हो? ओरिजा
होइन।
Nice sir.
सेटाइभा। ल हेर, ओराइजा सेटाइभा भनेको हाम्रो के हो भन्दाखेरि राइस हो। के अरे तिमीहरू डेली खान्छौ राइस अनि त्यति पनि थाहा छैन? जहिले भात खान्छौ कि नै? खान्छौ हो।
हो।
अब हेर अर्को भाइ बहिनीहरू, अर्को के छ? जिया मेज। के भन्छ भाइ बहिनीहरू? जिया मेज।
जियामे।
जिया मेज भनेको त सबैलाई थाहा होला के हो?
मकै।
मकै।
मै।
मकै हो। मेज भनेको मकै। हजुर
कर्न त्यही मकै हो।
मकै। ल अर्को हेर, अर्को हाम्रो के छ? अर्को ट्राइटिकम रहेछ। ल हेर, ट्राइटिकम एस्टिभम है, ट्राइटिकम एस्टिभम यो भनेको के हो?
निम।
Wheat.
निम होइन?
Wheat.
के अरे मैले सुनिनँ त।
Wheat.
Wheat.
हो ल व्हिट, भेरी गुड। ल अनि भाइ बहिनीहरू अर्को भन, अर्को
Allium.
Allium सेपा छ।
Shape.
एलियम सेपा भाइ बहिनीहरू, एलियम सेपा के होला यो भनेको? Any guess?
No.
पा क्या भाइ बहिनीहरू?
No.
पा, पा भनेको के? प्याज। के अरे भन त?
प्याज।
प्याज।
प्याज भनेको के? ओनियन है। तिमीलाई यो पनि सोधिदिन्छ, इम्पोर्टेन्ट छ यो, झन् 12मा नि सोध्छ यो त। अर्को भाइ बहिनीहरू प्याज त थाहा पायो भाइ बहिनीहरू, अनि प्याज थाहा पाउने अनि लसुन नथाहा पाउने त्यस्तो हुन्छ कहिले?
होइन।
हुँदैन। अनि अब लसुनलाई के भन्छ होला? हेर त, प्याज लसुन साथीभाइ हो कि नै?
Allium.
है लसुन भाइ बहिनीहरू स छ कि नै? हो छ। भनेपछि यसलाई हामी के भन्छौँ? स्याटिभम। के अरे भाइ बहिनीहरू यहाँ हेर न, अर्कोमा एस्टिभम आएको छ, नझुकिने। यहाँ एलियम स्याटिभम आएको छ भनेपछि एलियम भन्ने बित्तिकै हाम्रो प्याज हुन्छ कि त लसुन हुन्छ? पा छ भने चाहिँ प्याज हुन्छ, स छ भने लसुन हुन्छ। के अरे भन त?
लसुन।
लसुन। लसुनलाई के भन्छ इङ्ग्लिसमा?
गार्लिक।
गार्लिक।
Garlic.
Garlic.
Garlic. भनेपछि हेर त यहाँ पाँचवटा क्वेसन मैले भनिदिएँ है तिमीहरूलाई, ठिक छ?
सर यो निम के हुन्छ?
अब नबिर्स ल। ल
Yes.
Sir निमको के हुन्छ?
यसको एन्सर के हुन्छ? ट्राइटिकम एस्टिभम होइन? Okay next, movement of plant.
sir निमको चाहिँ के?
हजुर लु भन, के सोध्दै थियौ?
निमको के हुन्छ?
के को?
निम।
निम भन्ने भाइ बहिनीहरू, निम भनेको के हो भन्दाखेरि हाम्रो साइन्टिफिक नेम त्यसको के होला त?
सुनेको थियो।
निमको साइन्टिफिक नेम भनेको इन्डिका भन्छ। के भन्छ भाइ बहिनीहरू भन त?
इन्डिका।
इन्डिका।
है इन्डिका भन्छ, तर अझै छेउको पनि नाम छ है, सुरुमा एउटा गाह्रो नाम छ त्यो बिर्से, लास्टमा के भन्दो रहेछ भन त?
म्याग्निफेरा इन्डिका।
हो अब केही होला ल, तिमीहरूले एकपल्ट हेर, ठिक छ? ल
हुन्छ सर।
केमोट्रोपिजम यसको।
ल एउटा अप्ठ्यारो नाम छ है, त्यस्तै के छ, त्यस्तै एजा समथिङ छ, बिर्से है।
ओ आजाडिराक्टा इन्डिका।
ल एन्डिका चाहिँ हुन्छ लास्टमा। ल ओके, के अरे भन त?
एजाडिराक्टा इन्डिका त्यस्तै केही छ।
ओके ल त्यही होला, जे छ त्यो खोजेर लेख्ने। ल अब कहाँ याद हुन्छ त होइन सब साइन्टिफिक नेमहरू।
हजुर।
ल इम्पोर्टेन्ट चाहिँ यो हो है पाँचवटा, ठिक छ?
Yes sir.
Okay ल, movement of plant part in response to chemical is called.
केमोट्रोपिजम।
Chemotropism.
Chemotropism.
हो यत्रो पढाएको केही कन्फ्युज, यसमा केही भन्नुपर्छ मैले?
होइन।
पर्दैन।
होइन।
No sir.
अरू अप्सन भन्नुपर्छ?
होइन सर।
होइन सर।
ल भन्छी जाम अगाडि। ल इडिबल मसरुम is भाइ बहिनीहरू।
एग्यारिकस।
हो एगारिकस भनेको हाम्रो खान मिल्ने क्या भाइ बहिनीहरू, खान मिल्ने एगारिकस। अनि भाइ बहिनीहरू पोइजनस मसरुम भनिदियो भने
यो सर।
के सी हो, एमानिटा के फ्यालोइड, ठिक छ? एमानिटा फ्यालोइड भनेपछि हाम्रो के भयो? एगारिकस। यही क्वेसन सोधिदिन्छ, पोइजनस मसरुम is भनेर के लगाउँछौ भन?
Amanita phalloides.
हो एमानिटा मोस्ट पोइजनस हुन्छ है भाइ बहिनीहरू, हल्का खायो भने नि सकियो भाइ बहिनीहरू मान्छे नै। ल अर्को हेर, number of types of RNA in human is
Three.
C.
Three.
T
कुन कुन?
tRNA, RNA,
mRNA,
mRNA.
tRNA अनि अर्को ठिक छ? ल भनेपछि 3 हुने भयो। Next, gland producing growth hormone is
Pituitary gland.
Pituitary gland.
Pituitary gland है, अघिकै कुरा आयो। ल यो पनि मैले सबको भनेको छ होइन मैले, ठिक छ?
Yes,
Next, animal that dwell at the bottom of the sea are known as. अब भाइ बहिनी यहाँ सुन, हो बटम भन्ने बित्तिकै के हुन्छ?
बेन्थोस लगाएको थिएँ म।
बटम भन्नु भनेको के हो भन त? बेन्थोज हो। एन्सर के हुन्छ?
बेन्थोस।
बेन्थोज। अनि भाइ बहिनीहरू अरू अप्सन चाहिँ नपढ्ने, अरू अप्सनको मिनिङ थाहा छ?
छैन।
अर्बोरियल भनेपछि
ल हेर, ल पढ्नु, सबै अप्सन पढ्नुपर्छ भाइ बहिनीहरू। ल हेर, आर्बोरियल, आर्बोरियल सोधिन्छ भाइ बहिनीहरू। के सोध्छ भन्दा the animal which lives in tree is known as भनेर सोधिन्छ। के भन्ने?
Arboreal.
Arboreal lives in tree भाइ बहिनीहरू, यसलाई हामी आर्बोरियल भनिदिन्छ। Which of the following animal have arboreal adaptation? अप्सनमा monkey हुन्छ। लगाउँछौ कि नै एन्सर अब?
Yes, sir.
Okay, arboreal. अनि अर्को के छ? कुर्सोरियल भाइ बहिनीहरू। कुर्सोरियल भनेको के भन भन? कुर्सोरियल भनेको टक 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 गरेर के जानु, रनिङ गर्नु, एड्याप्टेड फर के? रनिङ। के सोध्छ? Animal that adapted for running. Okay, ठिक छ?
Yes sir.
कुर्सोरियल है, कुर्सोरियल। ल अर्को भाइ बहिनीहरू यो लास्टको त भन्नु पर्दैन होला, सबलाई थाहा छ होला।
Yes, sir.
लु भन त।
स्यान्डमा।
जेरो भनेको के हो?
डेजर्टमा।
सुक्खा हो कि नै भाइ बहिनीहरू? हो, डेजर्ट सुक्खा है, भनेपछि ड्राईमा बस्ने है, ड्राईमा बस्ने।
त्यही त स्यान्डमा भने।
ठिक छ, भेरी गुड। ल सबैले मिलायो। ल ओके, भनेपछि यसको एन्सर बेन्थोज भयो। ल अर्को हेर, toxin produce by the tentacle of hydra.
यसमा लगाएको थियो हाइपोनो।
मैले के भनेको थिएँ, तिमीहरूले यो क्वेसन मलाई क्लासमा सोधेको थियो है।
हाइपोनोटोपिया।
जब हाइड्राले टोक्सिन रिलिज गर्छ त्यसले के गर्छ, आफ्नो जुनमा टोक्सिन हालिदिन्छ त्यो प्यारालाइज भइहाल्छ। के हुन्छ भन त?
प्यारालाइज।
प्यारालाइज। अनि प्यारालाइजको मिनिङ हिप्नोटाइज हुनु भनेको थाहा छ?
Yes sir.
Paralyse भयो।
हिप्नोटाइज गरिदियो, प्यारालाइज भइदियो भनेर भन्छ नि हो। अब हिप्नोटाइजसँग मिल्दो मिल्दो टक्सिनको नाम भन त।
Hypnotoxin.
No toxin.
हो, हिप्नोटक्सिन। अब भाइ बहिनीहरू अफ्लाटक्सिन भनेको के होला त? लु भन भन। फङ्गल टक्सिन भनिदिन्छ। के भनिदिन्छ? फङ्गल टक्सिन। के भन्ने? अफ्लाटक्सिन। भाइ बहिनीहरू फङ्गीमा कुन टक्सिन पाउँछ? अफ्लाटोक्सिन। खायो भने हामी मर्छौँ कि नै भन त? हो, जुनमा फङ्गल टक्सिन बढी हुन्छ त्यो अफ्लाटोक्सिन है। कुन कुन मसरुममा अफ्लाटोक्सिन ज्यादा हुन्छ होला लु भन?
सर त्यो एन्टिटिया के अहिले आन्टिटा।
ला ला हेर त, एक मिनट अगाडि पढेको।
Antita. Amanita, Amanita, Amanita.
हो, एमानिता फ्यालोइड।
Amanita.
आमानिटा।
के अरे भन त?
आमानिटा।
एमानिता फ्यालोइड है। एन्सर मात्रै होइन नि भाइ बहिनीहरू, अरू Option पनि हेर्ने हो।
Amanita phalloides.
ल अब हेर, ठिक छ। अर्को हेर, हिरुडिन हेपारिन थाहा छ के हो? हिरुडिन यो एकदम इम्पोर्टेन्ट छ त। हिरुडिन भयो, हेपारिन, यो भनेको हाम्रो भाइ बहिनीहरू के हो भन्दा यसले के गर्छ भन्दा हाम्रो खुन जम्न दिँदैन भाइ बहिनीहरू।
ब्लडको
के हो?
हो।
एन्टिकोगुलेन्ट। के अरे भाइ बहिनीहरू भन त?
एन्टिकोगुलेन्ट यो सोधेको थिएँ मैले तिम्रो।
एन्टिकोआगुलेन्ट हो, मैले भनेको थिएँ कि नै भन। हो, अब हेर, ब्लड जम्न दिँदैन है, ब्लड जम्न है, एन्टिकोआगुलेन्ट जम्न दिँदैन, दिँदैन।
हो।
भाइ बहिनीहरू कहाँ हुन्छ भन यो?
त्यो ब्लड।
लिचमा। कहाँ अरे भन त?
लिम।
बिचमा।
अब यसो दिमाग लगाउ न, लिचले हाम्रो बडीमा टाँसिन्छ कि नै? टाँसिन्छ।
टाँसिन्छ।
अब भाइ टाँसिने बित्तिकै जम्दियो भने ब्लड यसले तान्न सक्छ भाइ बहिनीहरू भन त?
होइन।
तान्न सक्दैन।
सक्दैन।
त्यही भएर के गर्छ थाहा छ भाइ बहिनीहरू? जब टाँसिन्छ नि हाम्रो बडीमा, यसले हो यो दुईटा कुरा सेक्रेट गरिदिन्छ। केमा भाइ बहिनीहरू? ब्लडमा। अनि ब्लड के हुन्छ? जम्दै जम्दैन, त्यो गाढा भएको ब्लडलाई नि पातलो बनाइदिन्छ। जब पातलो बनाइदिएपछि मस्त पिउन पायो कि नै भन त? ब्लड
हो।
यस।
पायो। हेऱ्यौ कस्तो खतरा मेकानिजम हुन्छ। ल अब नेक्स्ट क्वेसन, क्लियर छ यो question?
Yes sir.
Yes.
ल next, forest of nephridia is found in earthworm in.
Post clitellar.
Clitellar segment
ल भाइ बहिनीहरू के हुन्छ भन्दा यो क्वेसनमा के हेर्ने भन्दाखेरि हाम्रो जुन नेफ्रिडिया छ नि, नेफ्रिडिया भनेको सबलाई थाहा छ,
of
excretory, ठिक छ। अब भाइ बहिनीहरू हाम्रो मैले के भनेको थिएँ, अर्थवर्मले स्किनले के गर्छ, एक्सक्रिट गर्छ भनेको थिएँ।
Yes sir.
भनेपछि यो सबैमा पाउँछ क्या भाइ बहिनीहरू, सबैमा, सबै रिजनमा, स्किनै त हो, सबैमा पाउँछ। तर के टर्म छ भन त भाइ बहिनीहरू? फोरेस्ट छ। के अरे भन त भाइ बहिनीहरू? फोरेस्ट। फोरेस्ट भनेको जङ्गल, एकदम धेरै नेफ्रिडिया, खतरनाक नेफ्रिडिया, स्पेसल टर्म, हेर्दाखेरि पनि फोरेस्ट जस्तै देखिने हो। त्यो कुन रिजनमा हुन्छ भन्दा सोधियो भने हामीले के भन्ने? Clitellar region. Clitellar region भनेको कुन रिजन हो भाइ बहिनीहरू? कतिौँ सेगमेन्टको रिजन हो? 14-15 तिरको सेगमेन्ट। कुन अरे भन त?
सर, म सम्झिँदै थिएँ 14-15।
हो ल, 14-15, ल ठिक छ। अब हेर, एउटा म फिगर देखाएँ, तर भाइ बहिनीहरू यसमा मात्रै हुन्छ भनेको छ मैले?
कसमा सर?
हेर त, मैले नेफ्रिडिया भनेको क्लाइटेलरमा मात्रै हुन्छ भनेको छ? छैन, सबैमा हुन्छ, सबै स्किनमा हुन्छ। तर म्याक्सिमम कहाँ हुन्छ भन? Clitellar region. कुन रिजन?
क्लाइटेलर
है, अर्थवर्मको क्लाइटेलर रिजन है। भनेपछि यसलाई हामी फोरेस्ट अफ नेफ्रिडिया भन्छौँ। ल next, which of the following are hemocoelomates भाइ बहिनीहरू?
Both A and B.
हो, both A and B, Arthropoda and Mollusca. ठिक छ, यो डिटेलमै भनेको थिएँ, केही कन्फ्युजन यसमा?
छैन सर।
छैन। ल, क्याभिटीमा ब्लड जम्मा हुनु। अब life span of RBC in human being is
120 day.
120 days. Next, pancreas is?
Both sir.
हो, पेनक्रियाज भनेको मिक्स्ड ग्ल्यान्ड हो कि नै भन? हो, pancreas is a mixed gland भनेपछि बोथ इन्डोक्राइन एन्ड एक्जोक्राइन।
Mix र एक्जोक्राइनको मिक्स।
हो ल, भेरी गुड। अर्को हेर, एट म्यान can rip. ल हामी ठिक छ, यहाँसम्म क्लियर छ, केही कन्फ्युजन?
No sir.
ल अब हामी सबमिट गरिदिउँ ल।
टाइममै सकिहालेछ दुइटै सेट, लेट भए पनि।
ओके, ठिक छ। ल 86 अनएन्सर भनेपछि हाम्रो सबमिट गरिदिउँ। ल भाइ बहिनी, ठिक छ?
Yes sir.
Okay, ल सबैलाई thank you very much है। अब नेक्स्ट क्लास जोइन हुने। Okay,
thank you sir.
Thank you, thank you everyone.
Thank you sir.
Sir.